नमस्कार आदरणीय दर्शकवृन्द, हामी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीमा आइपुगेका छौँ र हामीले राजमार्ग सुरक्षा तथा गण्डकी ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेसँग आज हामीले गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब गण्डकी ट्राफिकको नेतृत्व यहाँले गर्नुभएको छ, कति 2 हप्ता जति भयो क्यारे आउनु भएको होइन? केही बुझ्नुभयो, केही बुझ्दै हुनुहुन्छ, कस्तो छ यहाँको चुनौती, के देख्नुभयो गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापन गर्ने हो भने, राम्रोसँग गर्ने हो भने यो गर्नुपर्ने रहेछ भनेर पक्कै पनि फाइन्ड आउट गर्नुभयो होला, के छ?
धन्यवाद गोविन्द सर। गण्डकी प्रदेशको सडक सुरक्षा र ट्राफिक व्यवस्थापन सम्बन्धी मलाई केही जिज्ञासाहरू के कस्ता छन् प्रदेशका चुनौतीहरू, समस्याहरू भन्ने विषयमा आफ्नो प्रदेशको गतिविधि प्रस्तुत गर्ने जुन अवसर दिनुभयो, यसको लागि म सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
हजुर।
यहाँले भने जस्तै म 2 हप्ता भयो यस नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयमा जिम्मेवारी लिएको। यहाँ आइरहँदाखेरि मैले यो एक हप्ता चाहिँ करिब यहाँको ओभरअल 11वटै जिल्लाका सडक सुरक्षा र ट्राफिक व्यवस्थापनका काम कारबाहीहरू के कसरी भइरहेका छन्, यहाँका मुख्य चुनौतीहरू, समस्याहरू के छन् र त्यसलाई समाधान गर्नको निमित्त हामीले के कस्ता कार्ययोजनाहरू अगाडि सार्नुपर्छ, के कस्ता अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने विषयमा करिब एक हप्ता मैले सूक्ष्म रूपमा बुझ्ने प्रयास गरेँ।
हजुर, हजुर।
र अर्को हप्ता म गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमध्ये करिब 6वटा जिल्लाहरू स्थलगत रूपमै पनि अनुगमन गरेँ र ती जिल्लाहरू स्थित सरकारवाला निकायहरू, सुरक्षा निकायहरू लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूसँग पनि अन्तर्क्रिया गर्ने, छलफल गर्ने त्यो अवसर पनि प्राप्त भयो।
हजुर।
र मोटामोटी मैले ती 6वटा जिल्लाहरू र मैले विभिन्न माध्यमबाट अन्य जिल्लाहरूका पनि र यस प्रदेशको केन्द्र राजधानी कास्की जिल्लाको पनि केही समस्याहरू, चुनौतीहरू नजिकबाट बुझ्ने प्रयास पनि गरेँ मैले।
हजुर। के रहेछ खास चुनौती यहाँले देख्नु भएको छ?
खास गरी यो सडक सुरक्षा र दुर्घटना न्यूनीकरण चाहिँ हाम्रो मुख्य प्राथमिकता हो खास गरी।
हजुर।
तर अब यसमा यो दुर्घटना न्यूनीकरण र सुरक्षित सडक संस्कृतिको विकासमा चाहिँ खास गरी नेपाल प्रहरी भनौँ अथवा ट्राफिक प्रहरी एक्लैले गर्न सक्ने चाहिँ होइन।
हजुर।
अब यसमा आम सञ्चार माध्यम, स्थानीय तह, सरकारवाला निकायहरू, आम नागरिकको साझा प्रयास पनि आवश्यक देखिन्छ।
हजुर।
तथापि विगतका दिनहरूमा यी सबै स्टेक होल्डरहरू र प्रत्यक्षतः ट्राफिक प्रहरीले आफ्ना गतिविधिहरू अगाडि बढाउँदै आइरहेको पनि छ। तथापि अहिले यस गण्डकी प्रदेशमा धेरै समस्याहरू, चुनौतीहरू पनि छन्, किनभने अहिलेको परिस्थितिमा ट्राफिक व्यवस्थापन एउटा मुख्य चुनौती पनि हो। यो सहज छैन, किनभने अब यो हामीले परम्परागत रूपमा गर्दै आएको ट्राफिक व्यवस्थापन अथवा म्यानुअल्ली हामीले गर्दै आएका ट्राफिक व्यवस्थापन, सडक सुरक्षाका हाम्रा उपायहरू अब फरक ढङ्गबाट हामीले यसलाई सोच्नुपर्ने र बुझ्नुपर्ने र त्यही अनुसार हामीले आफ्ना कार्ययोजनाहरू अगाडि लानुपर्ने चाहिँ देखिन्छ।
हजुर। हजुर। अब गण्डकी प्रदेशको राजधानी पोखराको कुरा गर्यो भने यो त देशकै पर्यटकीय राजधानी हो होइन, विश्वका मानिसहरू यहाँ आउँछन् र अझ हाम्रो दक्षिण छिमेकीको कुरा गर्यो भनेदेखि त उनीहरू आफ्ना सवारी साधनै लिएर यहाँ आउने क्रम बढ्दो छ पछिल्लो समय। त्यसपछि यतापट्टि उत्तरी नाकाको कुरा गर्नुभयो भने हाम्रो मुस्ताङदेखि लिएर दक्षिणी नाका नवलपुर जिल्लासम्म हेर्दाखेरि यसका फरक फरक विशेषताहरू छन्।
हजुर।
होइन, यो फरक फरक विशेषता रहेका हाम्रा ठाउँ, भूगोल, तिनका सडक र त्यहाँ चल्ने सवारी साधन, चालक, यात्रु होइन, यी सबैको सुरक्षा गर्ने, भनौँ न सुरक्षित कसरी बनाउन सकिन्छ भनेर यहाँहरूले हेर्ने हो, कसरी कार्यान्वयन गर्ने योजना बनाउनु भएको छ?
अब यसमा यस्तो रहेछ, अब खास गरी अहिले हामीले गण्डकी प्रदेशका मुख्य चुनौतीहरू के छन् त पहिला हामीले त्यो बुझ्नु जरुरी छ।
हजुर। हो।
हामीले समस्या बुझ्न सक्यो भने हाम्रो आफ्नो कार्ययोजनाहरू आगामी हामीले दिशानिर्देश गर्ने खालको अभियानहरू सञ्चालन गर्नलाई सहज हुन्छ।
हजुर।
खास गरी अहिले अलिकति मैले देखेको हाम्रो बढ्दो सवारी चाप है, त्यहाँमाथि पनि अब कास्की जिल्ला एउटा हब पनि हो, केन्द्र पनि हो र यहाँले भने जस्तै टुरिस्ट एरिया र यही प्रदेशको नागरिकहरू अथवा यात्रुहरू मात्र यहाँ मुभमेन्ट गर्नुहुन्न, यहाँ अन्यत्र जिल्लाहरू र इभन अन्यत्र छिमेकी राष्ट्रहरूबाट अथवा अन्य मुलुकहरूबाट पनि एउटा पर्यटनको हिसाबले यहाँ आउने जाने गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दा यहाँ अलिकति सवारी चाप वृद्धि भएको हामी महसुस गर्न सक्छौँ। अर्को कुरा हाम्रो गण्डकी प्रदेश भौगोलिक हिसाबले पनि केही जिल्लाहरू तराईका भूभागहरूमा छन् भने अधिकांश हाम्रा जिल्लाहरू पहाडी भूगोलमा छन्, जहाँ साँगुरा तथा जोखिमयुक्त सडकहरू पनि छन्।
हो। हजुर।
तथापि ती बाटाहरू अहिले स्तरोन्नति हुँदै गएका छन्, निर्माण पनि भइरहेका छन्, रोड फर्निसिङका कामहरू पनि भइरहेका छन्, हामी पाउँछौँ। तथापि एउटा साँगुरा तथा जोखिमयुक्त सडकहरू पनि एउटा चुनौतीको रूपमा अझै पनि हामी पाउन सक्छौँ भने अब त्यसको साथसाथै अब स्तरोन्नति भएका विशेष गरेर हाई स्पिड रोड नेटवर्कहरू यहाँले देख्नुहुन्छ, मुगलिङ टु पोखरा, अर्को मुगलिङ टु नारायणघाट टु बुटवलसम्मको जुन हाई स्पिड रोड नेटवर्क छ, वास्तवमा ती रोडहरूको कारणले पनि अहिले अलिकति जोखिम चाहिँ बढेको देखिन्छ।
हजुर। हजुर।
त्यसमा विशेष गरेर लेन अनुशासनका कुराहरू, अर्को स्पिड कन्ट्रोलका कुराहरू, यी कारणले पनि अलिकति चुनौती थपिएको छ।
हजुर।
त्यसलाई पनि हामीले प्रभावकारी ट्राफिक व्यवस्थापन गर्नुपर्ने देख्छु मैले।
हजुर।
अर्को एउटा कमी कमजोरी हामी आफै नागरिकहरूमा पनि स्व अनुशासनको कमी पनि हामीमा छ। त्यो चाहिँ हामी जान्दछौँ, बुझेका छौँ, थाहा छ, तर हामी पालना गर्नमा अलिकति कन्जुसाइ गरिरहेको हो कि भन्ने अनुभूति पनि हुन्छ। भने हामी कानुन नियमप्रति त्यति वफादार छैनौँ, हामी सम्मान पनि गर्दैनौँ हामी, है। कानुनी कारवाही हो, कानुनको सम्मान गर्न हामी अलिकति कन्जुसाइ गरे हो कि होइन, त्यो पनि छ एउटा संस्कृति हाम्रो, त्यसलाई हामीले चिर्दै जानुपर्छ जस्तो मलाई लाग्छ।
कानुन जान्दछौँ तर मान्दैनौँ। हजुर। हजुर। अब अलिकति कुरा गर्दाखेरि ट्राफिक प्रहरीमा जनशक्ति जति चाहिने हो त्यति नभए कि यहाँले अगाडि भन्नुभयो नि म्यानुअल्ली काम गर्नु परेको छ होइन। गण्डकी प्रदेशको राजधानी पोखराको कुरा गऱ्यो भने केही ट्राफिक लाइटहरू जडान भएको थियो होइन, त्यो पनि जेनजी आन्दोलनका क्रममा नष्ट भयो। यहाँहरूकै कार्यालय पनि त्यसको आगजनीमा पर्ने स्थिति रह्यो होइन। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की पनि आगजनीमा पर्यो र एक किसिमले भन्यो भने आफै बस्ने बासको व्यवस्थापन राम्रोसँग गर्दै अगाडि व्यवस्थापन गर्नुपर्ने चुनौतीहरू यहाँमा छ। आवश्यक हामीसँग चाहिने उपकरणहरूको पनि जो राम्रोसँग हुन सकेका छैन, यो स्थितिमा कसरी गर्ने भन्ने प्रश्न त छ।
होइन, त निश्चित रूपमै हो। अब अहिले यहाँले भने जस्तै अब हामी परम्परागत हिसाबले अब सडकमा उभिएर सिटी फुकेर मात्रै हामीले अब ट्राफिक व्यवस्थापन हामी गर्छौँ भन्नु भनेको त्यो अलिक असम्भव जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
किनभने अब अहिले धेरै एडभान्स टेक्नोलोजीहरू, प्रविधिहरूको विस्तार विकास भइरहेको अवस्था छ।
हजुर।
त्यसमा नेपाल प्रहरीले पनि आधुनिक, अत्याधुनिक र आफ्ना प्रविधिसँग सम्बन्धित इक्विपमेन्ट्सहरू चाहिँ भित्र्याएको छ र त्यसरी काम पनि भइरहेछ।
हजुर।
यहाँले थाहा पाउनुहुन्छ विशेष गरेर भ्यालीमा र बाहिर अन्य जिल्लाहरूमा पनि अहिले हामीले टिबिआरएस सिस्टम हामीले लागू गरेका छौँ होइन। त्यसले चाहिँ एउटा ट्राफिक भायोलेसन रेकर्ड सिस्टमलाई चाहिँ पारदर्शी बनाउँछ होइन, त्यसबाट पनि हामीले काम गरिरहेका छौँ।
ए हजुर।
अर्को ई चलानको व्यवस्था नेपाल प्रहरीले नै गरेको छ, जुन चाहिँ म्यानुअल्ली रसिद काट्ने, जसबाट धेरै गुनासाहरू पनि आउँथ्यो होइन, पारदर्शिता कायम हुँदैन थियो।
हजुर। जसले पारदर्शितालाई बढाएको छ।
ट्राफिक प्रहरीले चाहिँ आफ्नो लागि चाहिँ उसले चाहिँ नियतवश राजस्वको नाममा होइन विभिन्न रसिदहरू काट्यो भन्ने जुन आरोपहरू लाग्थ्यो, यसलाई पनि व्यवस्थित गर्नको लागि पारदर्शी हिसाबले हामीले ई चलानको पनि अहिले हामी प्रयोग गरिरहेका छौँ। त्यस्तै गरी अत्याधुनिक क्यामेराहरू जडान होइन, यहाँले अब मुख्य मुख्य सडकहरूमा त एनपिआर एफआरहरू पनि देख्नुहुन्छ,
हजुर।
तथापि यी अपुग छन्, तर यी यस्ता खालका हुँदैछन् होइन।
बिस्तारै हुँदैछ भन्नु। हजुर। अब अलिकति हाम्रो बानी बेहोराको कुरा गरौँ न।
तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो यो कानुनको कार्यान्वयनमा अलिकति समस्याका कुराहरू, हामी आफै स्वाट बन्यौँ कि भन्ने कुराहरू पनि। तपाईँसँग यो कुराकानी गर्नुभन्दा अगाडि हामीले पृथ्वी राजमार्गमा ट्राफिक चेकिङ हेऱ्यौँ।
हजुर।
आधी घन्टा चेकिङ गर्दाखेरि 3 जना लागु औषध सेवनकर्ता चालक भेटिनुभयो जो सार्वजनिक सवारी साधन चलाउनुहुन्थ्यो, होइन? भनेको यो दर एकदमै बढ्दो छ, लापसे मापसे सेवन गर्ने, यहाँहरूले जनचेतना पनि जगाइरहने होइन, अर्कोतर्फ यो खालको लापरवाही पनि बढ्दै गर्ने, के भन्ने यसलाई?
होइन, यो ठिकै हो यहाँले भने कुराहरू 100% किनभने हामीले गत वर्षको डाटा हेऱ्यौँ भने पनि यो लापसे मापसेको हामीले डाटा विश्लेषण गऱ्यौँ भने पनि यो प्रदेशकै मात्र हेऱ्यौँ भने पनि अब हाम्रो गतिविधिहरू, हाम्रो यो खालका प्रोग्रामहरू होइन, अवेरनेसका प्रोग्रामहरू प्लस चेकिङका प्रोग्रामहरू हामीले स्पिडअपमै हामीले गरिराखेका छौँ होइन।
हजुर हजुर
अब त्यो डाटा हेऱ्यौँ भने विगतमा हामीले धेरै म्यासिभ रूपमा हामीले गर्दाखेरि पनि न्यून सङ्ख्यामा लापसे देखिन्थ्यो, तर अहिले यो 10 महिनामा हामीले हेऱ्यौँ भने झन्डै 23 जनालाई सवारी प्रयोगकर्ता जुन चालकहरूलाई हामीले लापसेमा कारवाही गरेको पनि देख्छौँ।
हजुर
अब यसको मतलब अब अहिले हाम्रा चालकहरू होइन, अब यो लापसे मापसेमा होइन हामीले जति सम्झाउँदा उहाँहरूलाई सचेत गराउँदाखेरि पनि अलिकति यो चाहिँ हाम्रो कानुन कार्यान्वयन कानुनमा भएका कुरालाई नै हामीले कानुनी उसमा लाँदाखेरि अलिकति कमी भयो हो कि होइन, यसलाई अझ सोच्नुपर्ने, अझ यसलाई संशोधन गरेर अलिक फरक खालको चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हो कि। किनभने यो लापसे मापसेले उहाँ जो चालक हुनुहुन्छ उहाँ एक्लो आफूलाई मात्रै यसले हानि गर्दैन यसले, किनभने उहाँको पछाडि धेरैजना नागरिकहरूको चाहिँ जीवनको कुराहरू छ होइन। त्यो कारणले गर्दा सवारी साधन चलाउने जो हाम्रो चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो लापसे र मापसे चाहिँ स्ट्रिक्टली नै हामीले गर्नुपर्छ होइन। यो कुराहरू बहस पनि भइरहेका छन्, उठि पनि रहेका छन्।
हजुर। यसो भन्यो भने के हुन्छ, हाम्रा होइन यो सचेतनामूलक कार्यक्रमहरू पनि बढेको देखिन्छ होइन। यसो हेर्नुभयो भने गत सालभन्दा यो साल होइन, त्योभन्दा अघिल्लो सालभन्दा अघिल्लो साल यो राजस्व वृद्धि भएको भनेको ट्राफिक प्रहरीले जरिवाना मार्फत राज्यलाई जुन राजस्व प्राप्त हुन्छ त्यो राजस्व पनि बढ्या छ, कारवाही सङ्ख्या पनि बढ्या छ होइन, दुर्घटना पनि बढ्या छ। यो सबै हेर्दाखेरि हामीले यो कार्यक्रम कार्यक्रमका लागि मात्रै गऱ्यौँ कि इफेक्टिभ बनाउन सकेनौँ कि के हुन्छ यसो भन्यो भने?
होइन, त्यसरी पनि हामीले बुझ्नु हुँदैन, किनभने अब यस्ता खालका समस्या चुनौतीहरू आउँछन्, तर हामीले सँगसँगै हाम्रा प्रिभेन्टिभ मेजर्सहरू होइन र हामीले ल इन्फोर्समेन्टका चाहिँ विभिन्न आयामहरूलाई पनि व्यवस्थाहरूलाई पनि हामीले चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ।
हजुर हजुर
अब एउटा कुरो चाहिँ अब हामी फिल्डमा यस्ता खालका प्रोग्रामहरू सचेतना सँगसँगै कारबाहीलाई पनि अगाडि लाँदाखेरि कति सङ्ख्या चाहिँ आएको पनि देखिन्छ होइन।
हो।
हामीले सचेतना मात्रै गऱ्यौँ तर कारबाहीमा हामी गएनौँ भने त्यो डाटा फेरि न्यून हुनसक्छ। त्यसले गर्दा सचेतना पनि गर्दै जाने र कारबाहीलाई पनि हामीले फ्रिक्वेन्टली सँगसँगै प्यारलली हामीले अगाडि लाँदै जाने हो भने अब यो पक्कै पनि एउटा न्यूनीकरण गर्न सम्भव हुन्छ होला जस्तो मलाई लाग्छ। यिनै अभियानका साथ हामीले सबै जिल्लाहरूलाई पनि सर्कुलर गरेका छौँ। अहिले आवश्यकता अनुसार सबै जिल्लाहरूले लापसे मापसेका काम कारबाहीहरू गतिविधिहरू सञ्चालन गरिरहेका छन्। विशेषतः यो लापसे र मापसे नियन्त्रण गर्नको लागि हामी ट्राफिक प्रहरी मात्रै होइनौँ, यसमा अघि नै पनि मैले भने आम नागरिक, विभिन्न सङ्घ संस्थाहरू, स्टेक होल्डरहरू, अर्को कुरा सम्बन्धित परिवार, समाज, हामी सबैको पनि भूमिका हुन्छ। बिस्तारै यो हामीले घटाउँदै लानुपर्छ भन्ने मेरो बुझाइ छ।
सडकमा यहाँहरू खट्नुहुन्छ होइन ट्राफिक व्यवस्थापनका लागि, त्यो रोड बनाउने निकाय होइन, भौतिक पूर्वाधार निर्माण गर्ने निकाय फरक छ, रोड मार्किङ गरिदिने निकाय फरक छ। कहीँ रोड मार्किङ भएन भने त्यसको दोष तपाईँहरूले पाउने हो। सडकमा खाल्डाखुल्डी भयो भने पनि ट्राफिक भनेपछि पहिलो तपाईँहरूसँगै गालीको सुई तपाईँहरूपट्टि आउँछ। कस्तो महसुस हुन्छ कहिलेकाहीँ सम्बन्धित सरोकारवाला पार्टनरहरूले राम्रोसँग काम नगरिँदा अब्जस आफूले खेप्नु पर्दाखेरि कस्तो लाग्छ?
होइन, अब यस्तो छ, किनभने सडक सुरक्षा रोड ट्राफिक व्यवस्थापनमा सोलो हाम्रो नेपाल प्रहरी अथवा ट्राफिक प्रहरीको मात्रै छैन, यसमा सडक यातायात होइन, स्थानीय सरकार होइन, उहाँहरू सबैको दायित्व छ, उहाँहरूको आफ्नै क्षेत्राधिकार छ।
होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, तर गाली तपाईँहरूले खानुपर्छ क्या बढी।
त्यो स्वाभाविक हो, हामी फिल्डमा छौँ, हामी अग्र फ्रन्ट लाइनमा छौँ हामी।
हजुर
त्यो कारणले गर्दा नागरिकहरूले हामीप्रति त्यो अपेक्षा गर्नु अथवा ट्राफिक प्रहरीले यसको म्यानेज गरिदियोस् भन्ने कुराहरू राख्नु त्यो स्वाभाविक छ, किनभने हामी फ्रन्ट लाइनमा छौँ, हामी सडकमा छौँ, हामी देखेका छौँ। तर पोलिसी लेभलमा र त्यसलाई कार्यान्वयन गर्ने लेभलमा अन्य स्टेक होल्डरहरू हुनुभएकोले गर्दा उहाँहरूले पनि काम त गरिराख्नु भएको छ, किनभने हाम्रो कोअर्डिनेसनमै ती कामहरू भइरहेकै हुन्छन्।
हजुर
तथापि यहाँले भने जस्तो केही अपर्याप्तता, केही अभाव त्यो हुनसक्छ, तर त्यसलाई हामीले अझ आगामी दिनमा सबै स्टेक होल्डरहरूसँग समन्वयात्मक भूमिकामा रहेर हामीले ती कामहरूलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अब हुन त यहाँले यस अगाडि जिल्लाकै नेतृत्व गर्नुभयो, होइन, समग्र प्रहरीको कमान्ड गर्नुभयो, तालिम केन्द्रमा गर्नुभयो, विभिन्न ठाउँमा आफ्नो सफल काम गरेर आउनु भएकै छ। अहिले गण्डकी प्रदेशको ट्राफिक प्रमुखको भएर यो कमान्ड सम्हालिरहँदाखेरि मेरो कार्यकालमा यो छाप छोडेर जान्छु यो प्रदेशका लागि भन्ने त्यस्तो खालको केही योजना बनाउनु भएको छ?
अब यस्ता छन्, अघि नै मैले भने यहाँका केही समस्याहरू, जस्तै अहिले हामीले यो मैले करिब 2 महिना 2 हप्ताको र केही विगतका केही अभ्यासहरू यहाँको हेर्दाखेरि पनि विशेष गरेर हाम्रो कास्की जिल्लामा अलिकति यो 2x2 व्हिलरहरू, जो मोटरसाइकलहरू विशेष गरेर त्यसको अलिकति लापरवाहीपूर्ण प्रयोग भइराखेको हो कि, जस्तो स्टन्टका कुराहरूले यहाँ देखिराख्नु भएको छ, मोटरसाइकल चाहिँ हुइक्याउने, ठुलो साउन्ड पारेर चाहिँ कुदाउने होइन, बेला बेलामा हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखिरहेका हुन्छौँ।
हजुर हजुर हजुर
यसलाई हामीले सचेतनामूलक ढङ्गले सम्झाइ बुझाइ गर्ने र आवश्यकता अनुसार कारवाही पनि गरिरहेका छौँ। एउटा त्यसलाई तत्कालै न्यूनीकरण गर्नुपर्ने, रोक्नुपर्ने एउटा देखिराखेको छ, विशेष गरेर कास्की जिल्लाको
हजुर
पोखरामा भएका यस्ता गतिविधिहरूलाई। अर्को हाम्रो ग्रामीण सडकहरू धेरै भएको, पहाडी भूगोल भएको कारणले म धेरै ठाउँमा जाँदा मैले त्यहाँ सुझावको रूपमा पनि पाएको यो प्रयोजन विपरीतका जो सवारी साधनहरू छन् तिनीहरूले क्षमताभन्दा बढी मानिसहरू बोक्ने, उसको उद्देश्य विपरीत है, उसको जुन एउटा निजी प्रयोगको लागि लिएका रातो प्लेटका नम्बरहरू जुन बोलेरो जीपहरू छन् त्यसले यात्रुको रूपमा मानिसहरू ओसार पसार गर्ने होइन, जसको कुनै दुर्घटना भइहाल्यो भने त्यहाँ यात्रा गर्ने यात्रुहरूको कुनै बिमा पनि नहुने र त्यसले उपचारमा र पछि अन्य क्षतिपूर्तिमा पनि त्यसले चाहिँ असर गर्ने, यो एउटा समस्या देखिरहेको छ।
हजुर हजुर हजुर
यसलाई तत्कालै हामीले नियमन गर्नुपर्नेछ, सम्बन्धित निकायहरूसँगको कोअर्डिनेसनमा एउटा नियमन गर्नुपर्छ यसलाई। अर्को हाम्रो अनियन्त्रित सवारी साधनहरू पनि छन् धेरै होइन।
हजुर
अब यो आवश्यकता अनुसार हाम्रो रोडको क्षमता अथवा हाम्रो भूगोल, आफ्नो सहरको क्षमता अथवा आवश्यकता अनुसार भन्दा पनि बढी सवारी साधनहरूको वृद्धि पनि भइरहेको हो कि भन्ने कुराहरू पनि छन्। यसलाई पनि सम्बन्धित निकायहरूले नियमन गर्नुपर्ने, जस्तै अटोका कुराहरू, ई रिक्साका कुराहरू, आवश्यकता कति हो, कुन प्रयोजनलाई कुन भूगोलमा कति हिसाबले दिने भन्ने कुराहरू छन्। अब यसको पनि कुनै अलिकति अव्यवस्थित नै छ, यी कुराहरूलाई अलिकति मिलाउनु पर्छ हामीले। अर्को रोड फर्निसिङका अघि मैले भने मुख्य यो हाम्रो यो हाई स्पिड रोड नेटवर्कका जुन पृथ्वी राजमार्ग र नारायणघाट टु बुटवलको राजमार्ग जुन छ, अब यसमा पनि अलिक हाम्रो रोड फर्निसिङका कुराहरू काम बाँकी छन्।
पृथ्वी राजमार्ग र पूर्व पश्चिम राजमार्ग। हजुर
यसलाई तत्परता साथ गर्न सकियो भने त्यसले पनि अलिकति दुर्घटना कम हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
अर्को हाम्रो लापरवाहीपूर्ण सवारी साधनको प्रयोग छौँ हामी जानेका छौँ, हामीले बुझेका छौँ, हामीले सम्झाएका पनि छौँ, ट्राफिक सचेतना पनि छ, विभिन्न सञ्चार माध्यमहरूबाट त्यो खालका चाहिँ सन्देशहरू पनि प्रवाह भइरहेकै छन्। विभिन्न अन्य स्थानीय तहहरूबाट अथवा सङ्घ संस्थाहरूले पनि त्यो खालका प्रोग्रामहरू कन्डक्ट पनि भइरहेका छन्। तथापि हुँदाहुँदै पनि हामी सडक प्रयोगकर्ताहरूले चाहिँ, सवारी साधन प्रयोगकर्ताहरूले चाहिँ अलिक लापरवाहीपूर्ण सवारी साधन प्रयोग गरिरहेका हौँ कि, ट्राफिक नियमको पालना हामीले गर्न नसकिरहेको हो कि, अथवा हामी कन्जुसाइ गरिरहेका हौँ कि भन्ने एउटा त्यो छ, त्यसलाई हामीले गर्नुपर्छ। अटो रिक्सा र इलेक्ट्रिक अटोको मैले यहाँलाई भने यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। अर्को एउटा पठाउको पनि मैले समस्या देखिरहेको छु कुनै जिल्लाहरूमा। म गोर्खामा जाँदाखेरि पनि त्यहाँ केही व्यवसायी साथीहरूले उठाउनु भएको थियो।
यो पठाउ, यो राइड सेयरिङका कुराहरू पनि अलिकति प्रब्लम छ यसमा। जस्तै अब यसको कानुनी तथा नीतिगत अन्यलता पनि छ, यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने, यो माथिल्लो निकायहरूबाटै व्यवस्थित गरेर आउनुपर्ने पनि छ यी कुराहरू।
यसमा अलिकति जोडिहालौँ, जस्तो पछिल्लो बजेट वक्तव्य मार्फत सरकारले अब यो अनलाइन सेवा दिने हो भने पनि दुई पाङ्ग्रे सवारी साधन पनि अब होइन कालो नम्बर प्लेटमा परिणत गर्नुपर्छ, रातो नम्बर प्लेटले हुँदैन भन्ने छ।
हजुर, हो, ठिक छ।
गण्डकी प्रदेश सरकारले अलि अस्ति फेरि सार्वजनिक गरेको छ, यो रातो नम्बर प्लेटलाई दिने भएर अलिकति बाजिएको खालको परिस्थिति छ। मैले यहाँनिर जोड्न खोजेको के भनेदेखि ट्राफिक व्यवस्थापन हुनु भनेको सडक दुर्घटना न्यूनीकरण हुनु हो, सहरी सभ्यता झल्किनु हो, किनभने सहर सञ्जाल बढी सहरमा हुन्छ होइन। र कति हामी चाहिँ स्मुथली छौँ भनेको हामी नियम कति मान्छौँ भनेर देखिने पनि हो, सभ्य सडक बनाउने कुराहरूसँग जोडिन्छ। यो कुरालाई सरोकारवालाहरूसँग सहकार्य गर्ने विषय पनि त छ नि होइन। यहाँले ट्राफिक व्यवस्थापनको जिम्मेवारी लिँदाखेरि यी सबै सरोकारवालाहरू बिचको एउटा समन्वयले यी काम गर्ने होला, कसरी गर्नुहुन्छ समन्वयको कुरा गर्दा?
ठिक छ। अब केन्द्र सरकारको पनि एउटा नीति, प्रदेश सरकारको पनि एउटा नीति, कतिपय स्थानीय सरकारहरूको पनि एउटा पोलिसीको कारणले कहिलेकाहीँ यो अन्यलताहरू आउन सक्छन्। तर यसलाई हामीले अब सबै निकायहरूसँग हामीले समन्वय गरेर यसलाई प्रभावकारी ट्राफिक व्यवस्थापनलाई के गर्दाखेरि उचित हुन्छ र यसको निकास के हुनसक्छ भन्ने विषयमा हामी छलफल, हाम्रो भेटघाट सहकार्य त्यो हुन्छ र नीतिगत रूपमै यी कुराहरू हल भएर आएपछि यहाँले उठाउनु भएको विषयहरू समाधान हुन्छ जस्तो मलाई लाग्छ। अर्को अहिले मैले जुन यो पठाउ र उसको कुराहरू, राइड सेयरिङका कुराहरू गरेँ, यसमा गुनासाहरू बढी भाडा लिने अथवा अफलाइनमा बसेर चाहिँ यात्रुहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने यी गुनासाहरू पनि छन्।
हजुर,
यसलाई प्रभावकारी नियमन गर्नु जरुरी छ। पक्कै पनि केन्द्र सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूबाट र सम्बन्धित कानुन कार्यान्वयन गर्ने निकायहरू बिचको एउटा सहकार्यबाट यस्ता खालका कुराहरू आउँछन् होला जस्तो मलाई लाग्छ। अर्को कुरो यहाँले जुन के छ त अब आगामी दिनमा कसरी यसलाई चाहिँ सडक सुरक्षित पार्ने, यात्रु मैत्री ट्राफिक सेवा कसरी प्रवाह गर्ने होइन भन्ने।
यसमा मैले जोडिहालेँ, जो सडकमा खट्ने ट्राफिक हुनुहुन्छ, ट्राफिक जवानदेखि अफिसरसम्म, उहाँहरूको व्यवहारको कुरा पनि गर्छन् क्या सडकमा।
हजुर,
हामीले एउटा यो ट्राफिक चेक जाँच सेगमेन्ट त गरेका छौँ, यसमा राम्रो व्यवहार देखिन्छ, अरू बेला चाहिँ त्यस्तो छैन भन्छन्।
अब यस्तो छ, यो ट्राफिक सेवा जुन हामीले प्रवाह गरिराख्दाखेरि अब हामी कर्मचारीहरू जो सडकमा हुन्छौँ, हाम्रो बोली वचन व्यवहार होइन शिष्ट, नम्र, मर्यादित हुनुपर्छ भनेर हामीले उहाँहरूलाई प्रशिक्षणको क्रमदेखि लिएर हाम्रा डे टु डे हाम्रा विभिन्न प्लेटफर्महरू मार्फत अथवा हाम्रा ब्रिफिङहरूमा, निर्देशनहरूमा, हामीलाई माथि तालुक कार्यालयहरूबाट हुने विभिन्न माध्यमबाट हुने निर्देशनका क्रमहरूमा हैन यी कुराहरू आइरहेका हुन्छन्।
हजुर,
हामीले उहाँहरूलाई प्रशिक्षित पनि गरिरहेका हुन्छौँ, निर्देशन पनि हामीले गरिरहेका हुन्छौँ। मलाई लाग्छ अहिले धेरै हामी प्रहरी कर्मचारीहरू अब विभिन्न नीतिले गर्दा, विभिन्न पोलिसीहरूले गर्दाखेरि पुराना हाम्रा प्रहरी कर्मचारीहरूलाई अहिले ट्राफिकबाट पनि हामीले सिभिल प्रहरीतर्फ पनि हामीले स्थानान्तरण गरेको र अहिले नयाँ ट्राफिक प्रहरीहरू जो भर्खरै तालिम प्राप्त हुनुहुन्छ हैन, उहाँहरूलाई अहिले चाहिँ इन्टेक गरेर ट्राफिक सेवामा लगाइराखेको कारणले गर्दाखेरि यो बोली वचन व्यवहारमा केही सुधार हुँदै गएको हामीले महसुस पनि गरेका छौँ।
पहिला जस्तो अहिले छैन, अहिलेभन्दा अझ सुधार हुँदै जाला।
हजुर, आशा छ आगामी दिनमा यी कुराहरू न्यून हुँदै जाने र व्यावसायिक आचरणमा रहेर हाम्रा प्रहरी कर्मचारीहरूले आफ्नो कार्य सम्पादन प्रदर्शन गर्छन् भन्ने हाम्रो अपेक्षा पनि छ।
हजुर, अलिकति डाटा पनि राखौँ न, गण्डकी प्रदेशको अवस्था अहिलेको चित्र के रहेछ, अघिल्लो वर्ष र अहिलेको तुलना पनि गरौँ, कस्तो पाउनुभयो यहाँले अध्ययनको क्रममा?
यसमा दुर्घटनालाई स्पेसिफिक केही बुँदाहरूलाई हामीले हेऱ्यौँ भने, दुर्घटनाको तथ्याङ्कलाई हामीले विश्लेषण गऱ्यौँ भने विगतमा चाहिँ टोटल प्रदेशभरि नै करिब 380-85वटा जति सामान्य र अलिकति गम्भीर टाइपका दुर्घटनाहरू भएको हामीले देखिन्छ भने अब अहिले 380-85 भनेपछि एभरेजमा दुर्घटनाको सङ्ख्या चाहिँ करिब करिब उस्तै नै छ हैन।
हजुर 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 हजुर
अब अझै पनि हामी 10 महिनामा छौँ अहिले, यो करिब यो चालु आर्थिक वर्षको अन्तिम समयमा जाँदा यसको डाटा अलिक फरक आउन सक्ला।
र अलिकति धनजनको मानिसको जीवनका क्षतिका कुराहरूलाई हेर्ने हो भने विगत भन्दा केही अहिले अलिकति सङ्ख्या वृद्धि भएको हो कि भन्ने पनि देखिन्छ।
हजुर, भनेको दुर्घटना सङ्ख्या घट्थ्यो तर क्षति हुने क्रम बढ्यो।
क्षति चाहिँ अब कुनै कुनै ठाउँहरूमा एउटै दुर्घटनामा मानिसको क्षति चाहिँ अलिक बढी भएको कुनै कुनै जिल्लाहरूमा, त्योले पनि अलिकति सङ्ख्या बढ्या हो कि जस्तो हामीले विश्लेषण गर्न सक्छौँ।
ठिकै छ, हामीले यसलाई घटाउनु पर्नेछ, व्यवस्थापन गर्नुपर्छ।
घटाउनु पर्छ हामीले, हाम्रो योजना पनि।
समयको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू होइन, जो यात्रा त सबैले गर्नै पर्छ नै होइन, त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी यहाँले लिनुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, मैले अघि नै पनि भने यहाँलाई, अब दुर्घटना न्यूनीकरण र सुरक्षित सडक निर्माण गर्ने दायित्व हामी ट्राफिक प्रहरीको पनि हो, तर हाम्रो एक्लै प्रयासले यो सम्भव हुँदैन।
हजुर
अब यसमा सबै हामी स्टेक होल्डरहरू, सञ्चार माध्यम, नागरिकहरू, तत्त निकायका हाम्रा सरकारहरू होइन, राज्य पोलिसीहरू, यो सबैको साझा प्रयासबाट सुरक्षित सडक र दुर्घटना न्यूनीकरणको चाहिँ साझा प्रयासबाट चाहिँ यसलाई हामीले कम गर्दै लाने र प्रभावकारी ट्राफिक व्यवस्थापन मा चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ होला भन्ने हाम्रो बुझाइ छ। र हामी अनुरोध पनि गर्छौँ, हामी सम्पूर्ण नागरिकहरूलाई हामी अनुरोध पनि गर्छौँ, कम्तीमा हामीले ट्राफिक नियमको पालना गरौँ, हामीले जानेका कुराहरू हामी अप्लाई गरौँ, हामी कानुनप्रति हामी सम्मान गरौँ होइन।
हजुर
सो अनुशासनमा हामी बसियो भने, त्यो प्रयास मात्रै हामीले गरियो भने यहाँले भने जस्तो समग्रमा दुर्घटना न्यूनीकरणमा यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसको अलावा हामीले गर्नुपर्ने हाम्रो व्यावसायिक कार्य सम्पादन, त्यसमा हामी खरो रूपमा हामी उत्रिन्छौँ र यात्रुमैत्री व्यवहार गर्नको निमित्त हामी आगामी दिनमा सडक सुरक्षा र दुर्घटना न्यूनीकरणलाई हामी प्राथमिकतामा राखेरै हाम्रो कार्ययोजनाहरू अगाडि लाने, सचेतनाका कार्यक्रमहरू अगाडि बढाउने र सार्वजनिक यातायातमा पनि केही सुधार गर्नुपर्ने पनि छ, त्यसलाई पनि सुधार गर्ने, जस्तै त्यसमा अनुशासन र सेवा गुणस्तरका कुराहरू आउन सक्छन्, क्षमताभन्दा बढी यात्रुहरू बोक्ने, त्यसलाई पनि एउटा अनुशासनमा बसेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नलाई पनि हामी अनुरोध गर्छौँ।
हजुर हजुर हजुर।
भने अर्को सडक प्रयोगकर्ताको नि यसमा ठुलो जिम्मेवारी छ। त्यसमा विशेष गरेर हेलमेट, सिट बेल्टका प्रयोगहरू, नो ड्रिङ्क एन्ड ड्राइभका कुराहरूदेखि लिएर स्पिड कन्ट्रोल, लेन अनुशासनका कुराहरू हामीले पालना गर्न सकियो भने
समग्रतामा भन्दा होइन, ट्राफिक नियमको पालना गर्ने, आफू पनि बच्ने अरूलाई पनि बचाउने, यो भूमिका सबैले निर्वाह गरौँ।
हो, त्यही कुराहरू छन्। अब यसमा विशेष गरेर हामी व्यावसायिक र पारदर्शित सेवा हामी प्रदान गर्छौँ र प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा अझ बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
किनभने अब हामी परम्परागत हिसाबले मात्रै होइन, टेक्नोलोजी बेस्ड ट्राफिक व्यवस्थापनमा हामी जान सकियो भने यसले पारदर्शिता पनि गर्ने भयो। एउटा चाहिँ यहाँलाई मैले अन्तिममा एउटा मैले के सेयर गर्न चाहेँ भने हामी निकट भविष्यमै एउटा प्रदेश स्तरीय ट्राफिक सुरक्षासँग सम्बन्धित व्यवस्थापन कार्यशाला गोष्ठी एउटा हामी आयोजना गर्दैछौँ।
हजुर हजुर।
त्यसमा हामी त्यो कार्यशाला गोष्ठीबाट प्राप्त भएका छलफलबाट आएका स्टेक होल्डरहरूसँगको हाम्रो अन्तर्क्रियाबाट प्राप्त भएका सुझावहरूलाई समेत दर्ता गरेर हामी आगामी कार्ययोजनाहरू, हामी प्रतिवेदनहरू निर्माण गर्छौँ र त्यो अनुसार हामी सुरक्षित गण्डकी मिसनको अभियान हामी सञ्चालन गर्छौँ। पक्कै पनि त्यो कार्यमा आम गण्डकी प्रदेशका नागरिकहरू र स्थानीय सरकार, प्रदेश सरकार र आम नागरिकहरूको र सञ्चार माध्यमहरूको सहयोग, साथ र सहकार्यको हामी अपेक्षा पनि गर्छौँ।
हस्, भर्खर भर्खर आउनु भएको छ, वाउ भन्ने कार्यकाल यहाँको देख्न पाउने, भोग्न पाउने परिस्थिति बनोस्। शुभेच्छा, शुभकामना। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोविन्द सर। यो महत्त्वपूर्ण यो ट्राफिक व्यवस्थापन, सडक सुरक्षाका विषयमा म यो आएको छोटो समयमा यहाँले जुन आफ्ना केही भनाइहरू राख्ने र कार्ययोजनाहरू, समस्या चुनौतीहरू प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो, विशेषतः यहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु र यहाँको केन्द्रबाग.com जुन च्यानल छ, महत्त्वपूर्ण च्यानल छ, यसप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख गोविन्दराज काफ्लेसँग कुराकानी।
तपाईँले हेरिसक्नु भएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।